हाले जा चप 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 चप।
जा चप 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 चप।
हरायो बरीलाई काँचको
सय समाउनुहोस्, अर्को 500, 1000 रुपियाँ, अर्को 500, ट्याक्क पारेर आहा चिटिक्क हुनु होला।
500 1000 रुपियाँ भयो। अच्छा ठिकै।
तपाईँले आज
तल चेन्ज गर्ने।
ल आज हामी तपाईँलाई दुलै बनाउँदैछौँ एकचोटि फेरि रातो लगाएर।
अब 84 पूजा यही हो तपाईँहरूको, यही नयाँ कपडा फेर
मेरा बुवा आमा जस्तै हुनुहुन्छ, मेरा हजुरबा आमा जस्तै हुनुहुन्छ। उहाँको दुःखमा अलिकति केही म लगिदिन्छु त सामान मेरो तर्फ। एकछिन है, ल चुस्नुहोस्।
हो, त्यो चुस्नुहोस्।
चुस्ने चुस्ने दुध खाएको चुस्ने क्या
हो आइरहेछ, सिधा बनाएर
बर्थडे सेलिब्रेसन गर्ने बेलामा चाहिँ यस्तै ठाउँमा आएर बर्थडे सेलिब्रेसन गर्दाखेरि पनि हामीलाई धेरै आशीर्वाद मिल्छ, किनभने हामी होटल बाल्नुहोस् त, बाल्नुहोस्
ढेकुल्ने पछाडिबाट ढेकुल्ने। अब क्यारा खान लाग्यो नि हो।
होइन, काट्न लाग्ने केरा ए माछा
होइन, अहिले दैलो खानी खानु न अलि पछि।
यहाँ मान्छे खाने बाघ आएको छ नाति हो।
हो र कहाँ छ रे?
अरे
कतिवटा थिए तपाईँको श्रीमती पहिला?
पाँचवटा
5वटा। ओहो, सेन्चुरी।
ओहो बाजे,
रातभरि गीत गाएको छ, नगर्नु खुवाएर पहिले भेट्यो भने चट्काउला।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्नुहोस् त।
यस म
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नुहोस् है।
राज गरेर दिनु होला, त्यो भन्न जान्दैन फेरि।
एक एक गरी भन्नु त यस च्यानललाई
फेरि एकचोटि भन्नुहोस् न।
यस सानोलाई सगराज गरेर दिनु होला।
खबर टाइम्स हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। हामी आज अलिकति खुसी छौँ, खुसीको पल सेयर गर्दैछौँ। यो 82 वर्षीय बुबा र 85 वर्षीय आमाको एउटा दुःखको जीवनमा अलिकति भए पनि हामी केही खुसी ल्याउने कोसिस गरेका छौँ।
83
खुसी ल्याउन मद्दत गर्ने जसको यो मनमा सोचाइ आयो, म उहाँहरूलाई केही सहयोग गर्न चाहन्छु। उहाँको कथाले, उहाँहरूको व्यथाले, उहाँहरूको मनको पीडाले, उहाँहरूले आजसम्म बोकेको दुःखको कहानीले जसको मन छोयो, उहाँ अहिले अमेरिकामा रहनुहुन्छ, झापा दमकका विक्रम गिरी। उहाँले म केही पैसा पठाउँछु, आर्थिक उहाँले $100 पठाउनु भएको थियो। 10,000 हामी झिकेको, 10,679 हामी निकालेका थियौँ। त्यसबाट हामी केही सामान ल्याइदिएका छौँ। हामी उहाँले आँखा देख्नुहुन्न, उहाँ हजुरआमाको खुट्टा छैन, उहाँले हिँड्न सक्नुहुन्न। अब उहाँहरू बजार गएर सामान किन्न पर्ने, अब हामीले पैसा दिन्थ्यौँ होला, पैसा दिएपछि उहाँ बजार जाने अवस्थै छैन। उहाँहरूले कसैलाई दिनुभयो भने अर्कैले खाइदिएला भन्ने डर होइन,
डर छ, खाइदिइहाल्छ।
हो कि नै बाजे? खाइदिइहाल्छ। त्योभन्दा हामी जति सक्दो धेरै सामान ल्याइदिएका छौँ, थोरै क्यास पनि छ, हामी क्यास पनि दिन्छौँ। म सुरुमै धेरै धेरै धन्यवाद दिन चाहन्छु विक्रम गिरीलाई, जसले यो सोच्नुभयो, उहाँहरूको खुसीको लागि सोच्नुभयो। तपाईँलाई धेरै आशीर्वाद लागोस्। अब तपाईँले के के सामान पठाउनु भएको छ, तपाईँले दिएको रकमले हामी के के सामान ल्यायौँ भनेर हामी देखाउँछौँ। हामीलाई सामान किनेर ल्याइदिउँ। कति खुसी महसुस भएको छ कि छैन?
हजुर खुसी मन छ,
खुसी हुनुहुन्छ?
खुसी छु।
अनि आमा खुसी हुनुहुन्छ कि नै?
खुसी छु, खुसी भएको छु, खुसी भएको
खुसी हुनुभयो? अब तपाईँलाई सहयोग गर्ने मान्छेलाई आशीर्वाद दिनु पर्यो।
आशीर्वाद जस्तै हामी म 83 वर्ष यस्तै बाजा 65 वर्ष
85।
जस्तै हामी बाँचेका छौँ उस्तै गरी बाँचेर 84 पूजा लाएर आनन्द गरी बस्नु होला नातिहरू।
उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँलाई भन्नुहोस्, यति बेला हेरिरहनु भएको छ उहाँले।
ल म जस्तै बाँच्नु होला।
फेरि एकचोटि भन्नु त आमा, बोलेर भन्नु, गीत गाइदिनु उहाँको लागि एउटा गीत गाइदिनुहोस्। होइन, म समाउँछु, तपाईँले समाउनु पर्दैन, तपाईँ गीत मात्रै गाउनुहोस्।
के गीत गाउने?
गीत
एउटा गीत गाइदिनुहोस् उहाँलाई।
अमेरिकामा बस्नुहुन्छ उहाँ।
अमेरिकामा बस्ने
कस्तो गीत गाइदिने हो?
कस्तो गीत गाइदिने हो?
अस्ति गाउनुभएको थियो त, बाटै माया लाग्यो
ऊ तिजको
तिज
बाट।
तिजको क्या गीत गाइदिनु त।
तिजको हरायो बरीलाई काँचको थाला चिवरी चाबी दुधैमा बेचौँला रीलाई।
कस्तो मिठो गीत गाउनु, मिठो गीत। हाम्रो विक्रम गिरी जसले सहयोग गर्नुभएको थियो, यो ल्याइदिनु भयो उहाँको, जसले यो पठाइदिनु भयो उहाँलाई आमाले एउटा मिठो गीत गाएर उहाँलाई स्वागत गर्नु, उहाँलाई धन्यवाद भन्नुभयो। अब वचनले भन्दा उहाँ गीतले भन्नुभएको छ, उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्नेछ। अनि अहिले भिडियो हेरिराख्नु भएको सम्पूर्णलाई भन्न चाहन्छु, हामीले अब केही आर्थिक ल्याएका छौँ, कपडा ल्याएका छौँ, झुल ल्याइदिएका छौँ, तन्नाहरू ल्याइदिएका छौँ, अनि केही जुसहरू फलफुल धेरै ल्याइदिएका छौँ। अब हामी उहाँलाई चाहिँ अलिकति राम्रो यो भवन, यो घर छाउनु पर्ने छ, खरको छानो छ, यताबाट पानी पऱ्यो भने डाइरेक्ट तल जमिनमा यहाँ आउँछ, उहाँहरूको ओछ्यानमा आउँछ, यो ठाउँमा आउँछ। उहाँले प्लास्टिक ओढेर अनि यसरी फाल्छु भन्नुभएको छ, त्यसरी रात कटाउनु अवस्था छ। एउटा सामान्य एउटा घर बनाइदिउँ हामी सक्छौँ भने धेरैजनाले हेर्दै हुनुहुन्छ भने अब यो हामी प्रारम्भिक यो 1-2 महिना चल्ला, त्यसपछि अन्य जीवनको जीवन उहाँको लामो छ। तपाईँले जे जे गर्नुहुन्छ, तपाईँले जे दिनुहुन्छ जस्ताको तस्तै हामी ल्याइदिनेछौँ, उहाँलाई दिनेछौँ र तपाईँलाई भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। किनभने धेरैजनालाई प्रेरणा होस्। अब यस्तो अब दुःखीमा दुःखी गर्नुभएको छ, दुःख गर्नुभएको छ, जीवनमा धेरै सङ्घर्ष गर्नुभयो। अब अहिले यस्तो अवस्था छ कि उहाँलाई न छोरा छन्, न नाति छन्, न कोही छन्, कोही पनि छैन, न छोरी। अब कहिले ल्याएर कसैलाई अलिकति दुःख, उहाँलाई मिठो पकाएर खाना दिने कोही छैन, खाना पकाएर खाना दिने कोही छैन, सामान ल्याइदिने कोही छैन, उहाँले चाहेका हरेक चिजहरू पुरा गर्ने त कोही छँदै छैन। अहिले उहाँले आँखा पनि देख्नुहुन्न, आँखा देख्ने भइदिएको पनि अलिकति उहाँले केही गर्न सक्नुहुन्थ्यो। अब आमाको चाहिँ खुट्टा यहाँबाट झर्ने अवस्था छैन, यहीँ बसेर दिसा पिसाब गर्नुपर्ने अवस्था छ होइन। धेरै दुःखको कुराहरू छ।
अर्को
तपाईँहरूले आशीर्वादले, तपाईँहरूको एउटा सहयोगले उहाँहरूको जीवनमा अलिकति केही खुसियाली आउनेछ भन्ने आश गरेका छौँ र उहाँले पनि आशीर्वाद दिनुहुनेछ।
अर्को अर्को
उहाँले दिएको आशीर्वाद तपाईँलाई जस्ताको तस्तै लाग्छ। धर्म अब मन्दिरमा जानु पर्दैन, उहाँहरूबाट आशीर्वाद लिउँ। मन्दिरमा गएर ढुङ्गालाई पुजेर ढुङ्गालाई आशीर्वाद मागेर ढुङ्गाले दिँदैन, तर उहाँहरू जस्तो मान्छेलाई सहयोग गरेर उहाँहरू जस्तो वृद्ध यहाँ मात्रै होइन, नेपालमा धेरै ठाउँमा हुनुहुन्छ, आफ्नो वरिपरि भएका दुःखी गरिब पीडितहरूलाई तपाईँले सहयोग गर्नुहोस्।
अर्को गीत गाइदिनु अर्को।
किनभने उहाँहरूले दिनुभएको आशीर्वाद तपाईँलाई डाइरेक्टली लाग्छ। भगवान्लाई हामी पुकार्नु पर्दैन, मन्दिरमा जानु पर्दैन। हामीले उहाँले दिनुभएको सहयोगहरू उहाँले के के दिनुभएको छ हामीलाई हेर्दै गर्नुहोस्, हामी दिन्छौँ है त। चाउचाउ बाजे, ए चाउचाउ एक कार्टुन चाउचाउ छ,
यो च्याउ च्याउ चाहिँ मिठो हुन्छ।
मिठो मान्नुहुन्छ?
मिठो हुन्छ।
हजुर मिठो।
मिठो मान्नुहुन्छ नि? कति भयो चाउचाउ नखा?
च्याउ नखाएको त दोकानबाट ल्याएको कहिले कसैले दिएपछि एउटा यसमा अहिले त तेल पनि हुन्छ, नुन पनि हुन्छ। त्यसलाई त्यो भुटेर खाने, कोही काँचै पनि खाने भइहाल्छ।
कस्तो मिठो हुन्छ नि तपाईँलाई यो चाउचाउ खानुलाई। ए म चाउचाउ यहाँ राखिदिएँ है।
हजुर, त्यही राख्ने।
यो चाउचाउ एक कार्टुन चाउचाउ छ।
हजुर,
भुजा हामीले भुजा ल्याइदिएका छौँ।
बिहान चियासित खानुलाई
बिहान ट्याक्कै भुजा मिठो मान्नुहुन्छ, खुरुम खुरुम गर्छ।
यो भुजा, त्यहाँ यो भुजा खाने, त्यहाँबाट
ल एकछिन है, म त्यसपछि तपाईँलाई त्योभन्दा पहिला
अलग अलग ऊ पनि हुन्छ, अलग अलग प्याकेट हुन्छ बाजे भुजामा।
बोइला के
एकछिन है बाजे, एकछिन बाजे, एकछिन है त।
एकन निकाल्नु बाजे, पुरानो टोपी निकाल्नुहोस्, नयाँ टोपी ल्याइदिएछौँ बाजे।
अब एकछिन तपाईँले टोपी निकाल्नुहोस् त, हामी टोपी पनि ल्याइदिएका छौँ। ट्याक्क पारेर आहा चिटिक्क हुनु होला।
ठिकै।
ल अब आज हजुरआमालाई चाहिँ हामीले यो सल ल्याइदिएका छौँ। अब
सल निकालिदिनुहोस्, नयाँ सल ओढ्ने,
त्यो सल निकाल्नुहोस् त आमा,
हजुर।
यस्तो गर्नुहोस् है। तपाईँले आज
सल चेन्ज गर्ने।
ल आज हामी तपाईँलाई दुला दुलै बनाउँदैछौँ एकचोटि फेरि रातो लगाएर।
माथिबाट दिनु। अब चौरासी पूजा यही हो तपाईँहरूको, यही नयाँ कपडा फेर्यो, नयाँ बर्को, रातो बर्को, रातो
नयाँ कपडा
ए
टोपी, हो बाजेर बोइजा हेर झलक्क आउनुभयो।
अब रातो टोपी ट्याक्कै रातो टोपी, ढाका टोपी र टक्क आमालाई चाहिँ रातो ऊ सल ट्याक्क दुला दुलै देखिनु भयो, कस्तो राम्रो देखियो है।
है म फोटो नि खिच्छु।
बनैमा कपाल गेरी पाकेको गालेको काला कोटीले मेरो दिल चर्यो ढाका टोपीले।
हजुर हजुर आउनु हजुर, यता हेर्नुहोस्,
यता हेर्नु यता।
मतिर हेर्नुहोस्।
ल अब खिचिरहनु भयो।
हजुर हजुर,
अब त्यसपछि तपाईँलाई अब हामी छौँ यी बिस्कुट।
बिस्कुट
अब यो भुजा भयो, यो भुजा राख्नु ल।
भुजा
चौचौ पनि राख्नु होला।
अनि यो बिस्कुट,
बिस्कुट एक लाइनमा हेर्दैन राखौँला।
यो बिस्कुट छ। अब त्यसपछि हेर्नुहोस् यी तपाईँलाई हामी
यो मुसाले पो
चप्पल अस्ति चप्पल छिन्ने देखेको थिएँ क्या मैले,
चप्पल ल्याइदिएछौँ। तपाईँको चप्पल छिनिया थियो
छिन्ने थियो।
त्यो अलग गराइदिनु न,
होइन? चप्पल ल्याइदियो, कस्तो छ? तपाईँले चप्पल छिनिया छ कि छैन?
अलग गराइदिनु न सर।
म अहिले बनाइदिन्छु, यो राख्नुहोस् पछाडि राख्नुहोस् अहिले।
हो, अहिले पछाडि राख अहिले पछि।
तान्ने पनि छ्यातिन्छ
ए हजुरआमालाई हामी मोजा ल्याइदिएका छौँ। अब खुट्टामा कहिले काहीँ मच्छरले टोक्ला, केही टोक्ला होइन,
हजुर आमालाई मोजा।
हजुर,
हामीले मोजा ल्याइदिएका छौँ आमा। ए तपाईँले लगाउनुलाई यो
हजुर यता बस्नुहोस् है एकछिन तपाईँहरू।
यो मोजा, यो मोजा खुट्टामा लाउने क्या मोजा, यहाँ के यहाँ
होइन मोजा भयो। ए अनि त्यसपछि यी झुल, अब मच्छर लाग्छ भनेर हामी एउटा झुल पनि
झुल।
बिहान हामी जाने बेला झुल पनि बाँधिदिउँला।
ल्याइदिएका छौँ। हामी झुल बनाइदिउँला।
हजुर,
यो राख्नुहोस्, यसलाई पनि उता राख्नु, त्यो चाउचाउलाई अलिक उता राख्नु त त्यो सामानलाई।
च्याउ च्याउलाई
होइन, उहाँले राख्नु लाग्नु भएको छ।
ज्वाइँहरू आउनु भएको छ।
खै जाऊ
यसलाई यो झुललाई पनि यो झुल राखिदिनु।
ससुरा है, यहाँ छौँ कि हामी आउनु भएको छ। हजुर,
अर्को तन्ना बाजे
ए एउटा तन्ना त हामी यहाँ बिछाइदिएका छौँ है। हामी यो तन्ना र यो सेम अर्को दुईवटा तन्ना ल्याइदिएका छौँ। एउटा यहाँ बिछाइदिएका छौँ, अर्को तन्ना यहाँ चाहिँ राख्नुहोस्, यो पनि बिछाउन चाहिन्छ तपाईँलाई।
दुईवटा चाहिन्छ।
पछि बिछाउने त्यो मैलो भने
यो मैलो भयो नि त्यहाँ बिछाउने,
हो, यो मैले पनि यसलाई बिछाउनलाई हामी दुईवटा तन्ना ल्याइदिएका छौँ।
ऊ त्यहाँ सिरानबाट राख्नु पर्छ,
अब त्यसपछि
यो सिरानपट्टि क्या।
ट्याक्क फल केरा मिठो मान्नुहुन्छ है केरा?
ल ल, केरा यो बोइला मिठो हुन्छ
ए हामी यो केरा पनि ल्याइदिएका छौँ। एकछिन है, एकछिन केरा ल्याइदिएछौँ फलफुलको लागि।
बाजे र बोइले अब एक घन्टा जुस खाने।
अब हामी जुस पनि ल्याइदिएछौँ तपाईँलाई।
है।
अब ट्याक्क जुस खाने, जुस
दुध
जुस
पाइप लगाएर तान्ने हुन्छ त बाजे।
ल एकछिन है, यो फ्रुटी खानु आमा यो।
ल बोइ खानुस्, यता हेरेर खानु होला है मतिर।
ल ल खानु त।
यतातिर हेरेर, उता हेरेर उता।
झुल उता राखिदिनु।
सासु नझिक्नुहोस् त।
झिक्ने होइन,
त्यही चुस्ने हो।
त्यो झिकेलो झिक गराइदिनु।
ए यस्तो यस्तो
खोल्ने होइन, त्यहीबाट त्यहीबाट
एकछिन एकछिन, खै त खै त
हो। पाइप मुखमा हाल्नुहोस्।
यो मुखमा हाल्नुहोस् त।
चुस्नुहोस् माइली आमा।
एकछिन है, ल चुस्नुहोस्।
चुस्नुहोस्।
चुस्ने चुस्ने दुध खाएको चुस्ने क्या,
सिधा बनाएर चुस्नुहोस्, बाङ्गो बनाउनु पर्दैन।
होइन आउँछ आउँछ। अब बुवालाई पनि एउटा फ्रुटी। अब यो केरा चाहिँ पछि खाने,
पछि खाने।
अहिले चाहिँ फ्रुटी
मुखमा लगाइदिनु त।
लाउनुहोस्।
उहाँले त खानुहुन्छ, थाहा
ल यो समाउनुहोस् त।
तलबाट।
अब यस्तो छ अवस्था, उहाँहरूको अवस्था, उहाँहरू एक्लै हुनुहुन्छ। उहाँहरूलाई एउटा हामी सहारा बनाउँ भन्ने हाम्रो उद्देश्य, केही सहयोग गरौँ भन्ने उद्देश्य हो। अब हामीले तपाईँलाई एउटा टर्च पनि ल्याइदिएछौँ, राति यसो केही बाघ आयो भने हट हुट पर बाल्ने।
बजेलाई सिकाइदिनु।
ए यो टर्च चाहिन्छ है राति।
सामा
माइली आमाले बाल्नुहुन्छ।
आमाले कहिले काहीँ बाहिर कोही आयो त बाहिर केही डर भयो भने यसो बाल्ने होइन। ए राख्नुहोस् बोइ,
यता धकल्न पठाउनु त।
त्यो राख्नु सासु,
जान्नु
यो बाल्नुहोस् त,
लाइट माइली आमा,
नत्र
लाइट समाउनु।
बाल्न जान्नु भएको छ नि लाइट त।
बाल्न जान्नुभयो?
यसरी बाल्नुहोस् त।
बाल्नुहोस् त, बाल्नुहोस्।
ढेकुल्ने, पछाडिबाट ढेकुल्ने,
बाल्नुहोस् ल। ढेकुल्नु, ढेकुल्नु अब एकचोटि, एकचोटि
अलि बेसी ढेकुल्ने त।
अगाडि ढेकुल्नुहोस्, अगाडि बेसी गरी
अझै दाबेर दाबेर
दाबेर।
यति बेला आमाले लाइट
लाइट बाल्दै कोसिस गर्दै हुनुहुन्छ, आँखा देख्ने उहीँ हुनुहुन्छ, राति चाहिन्छ भनेर हामी उहाँलाई ल्याइदिएको थियौँ।
यहाँ मान्छे खाने बाघ आएको छ नाति।
हो र?
हो।
कहाँ छ रे?
अरे मोटरसाइकलमा
वनमा सस्ता बाघ कता हिँड्छ कता हिँड्छ, बस्छ र बाघ।
मोटरसाइकलमा
अब उहाँले अब लाइट बाल्नु होला।
यसरी
अब यो यसमा फेरि यो प्याज पनि छ तपाईँलाई, टमाटर 1 किलो टमाटर।
यस्तै चाँडो हुन्छ यो। अब चाप्ने यसलाई हो,
अब हेर्नुहोस् है,
यो सकिएको
अब
सुन्नुभयो?
छ।
अब त्यसपछि 1 किलो प्याज छ हेर्नुहोस् है। यी तेल, यो हामी 2 बोतल चाहिँ तेल ल्याइदिएछौँ।
यो सकिएको?
हजुर बाजे, सक्यो सक्यो।
सक्यो सक्यो त्यो सक्यो, राख्नुहोस् त।
सक्यो माइली बुवा,
खैलाउनुहोस्,
ल उता फालिदिनुहोस्।
यो तेल पनि हो, दुईवटा तेल छ हेर्नुहोस्, हेर्नु त, छाम्नुहोस्
छैन छैन, आफ्नो हातले
आफ्नो हातले छाम्नुहोस् त।
दुईटा बोतल छ नि।
यो मैले दिन्छु, तपाईँले उहाँ राख्न दिनु होला है उता।
ल
यो राखिदिनुहोस् त।
ओ यता
अब यो प्याज छ हेर्नु, यो प्याज पनि दिनुहोस्, समाउनुहोस् त। यो प्याज पनि दिनुहोस्, उहाँलाई राखिदिनुहुन्छ।
उहाँले ल्याइदिएको सामान ल्याउनुहोस्, म यता राखिदिन्छु।
हामीले ल्याइदिएको सामान प्याज। यो टमाटर पनि छ, ल छाम्नुहोस् टमाटर
अलि यता यता एक कट्ठा गरी यता।
अहिले राखिदिन्छ।
अहिले राखिदिन्छौँ हामीले।
अलि राखिदिन्छु ससुरा।
हुन्छ, जवाई छोरी आउनु भएको छ, राखिदिनुहोस्।
यो प्याज हो,
प्याज हो त्यो,
प्याज
दिनुहोस् दिनुहोस् त्यो पनि।
खै ल्याउनुहोस्, यो पनि यता राखिदिन्छु।
माछा खान मन थियो भन्नुहुन्छ, ऊ माछा
यो माछा खान मन छ भन्नुहुन्थ्यो है,
मास। अब केरा खान लाग्यो नि हो।
होइन काट्न लाग्ने केरा ए माछा माछा छाम्नुहोस् त, हामीले माछा ल्याएको छौँ कि
होइन, अहिले गैला खानी खानु लाउने पछि
ए हो, यो माछा पकाउनुहोस् अब।
आज माछा पकाउने है।
पकाएर माछा खाम्ला है बाजे भने होइन बस्ती।
ल केरा पनि खाँदै गर्नु तपाईँले, केरा खाँदै कुरा गर्दै गर्नुहोस् है त।
सक्यो माइली आमा त्यो अब।
त्यो सक्यो, यो खानुहोस्, यो खानुहोस्,
ओ केरा खाने, केरा केरा
खै ल्याउनुहोस्, यो ल्याउनुहोस्।
बाहुनको डेरा।
लाउनुहोस्, यो केरा खानुहोस्। ल ए तपाईँ पनि केरा खानुहोस्, ल ल खानुहोस्।
तपाईँ पनि खानुहोस् बाजे। हो, बाँकीको राख्नुहोस् त्यतै सिरानीमा।
मैले पनि खाने हो,
हो तपाईँले खानुहोस् है, केरा खाँदै कुरा गर्दै गरौँ। माछा मैले यहाँ राख्दै अहिले उ गरौँ। त्यसपछि यो चाहिँ बोडी
हामीले खाने गरी
सोयाबिन
सोयाबिन हेर्नुहोस् त, यो सोयाबिन दिनुहोस् उता।
तरकारी खाने
सोयाबिन
ल्याउनुहोस्।
ए यो चाहिँ दाल,
दाल एक नम्बर छ,
दाल एक नम्बर छ बाजे।
दाल चाहिँ एक नम्बर छ हेर्नुहोस्,
बाहिर किलोको।
मसलाको दाल हो,
मसलाको दाल। ए छाम्नु त, यो दाल हो है। ल दुईवटामा राख्दैछौँ, हामी मिलाइदिन्छौँ भोलि दाल छ।
मसलाको दाल। ल मिलाइकन राखिदिनुहोस्।
ए यो चाहिँ चिनी, तपाईँले चिया खानुहुन्छ कि नै?
एउटा उता डिब्बामा
चिनी,
यो चाहिँ चिनी
अहिले क्या अहिले
यो चिनी
त्यति राख्नुहोस्, त्यति राख्नुहोस् ससुरा, त्यति राख्नुहोस्।
स्याहार दिनुहोस्। अब यो चाहिँ हामीले नुन ल्याइदिएका छौँ है।
नुन, ढेका नुन हुन्,
अङ्कित सर नुन कति छ?
नुन चाहिँ होइन, उसको नुन अर्को मसिनो धुलो।
धुलो धुलो
हजुर आयोडिनवाला
तपाईँले ढिका नुन मिठो मान्नुहुन्छ कि आयोडिनवाला धुलो नुन?
हो, त्यो ढेका खाँदा ढेका खान्थ्यो र।
ए यो झन् सजिलो, झन् राम्रो, यो ढेका नुनभन्दा धेरै राम्रो हुन्छ। ए 5 पोका छ यसमा यो नुन हो, यो राखिदिनुहोस् है, यसलाई उतातिर राखिदिनु त।
दालहरू पनि
अब ए यो चाहिँ मासु मसला,
सब्जी मसला।
मसला,
त्यसपछि यो चियापत्ती।
चियापत्ती,
अब यो क्यान्डल पनि छ, हामी अहिले बालौँ ल, क्यान्डल बाल्यौँ।
त्यसपछि तपाईँलाई सलाई चाहिन्छ होला, सलाई एक दर्जन सलाई ल्याइदिएछौँ हामीले।
सलाई।
त्यसपछि दिएँ मैले उता यो मसलाहरू,
उहाँले देखाइदिनु भएको छ, कहीँ जानु।
ए हामीले भिडियो पनि गरिरहेको छौँ।
ओ जवान चाहिँ राख्नुहोस् जम्मा गरेर।
हुन्छ हुन्छ हुन्छ, हजुर सही हुन्छ।
अनि त्यसपछि अब यहाँ चाहिँ अब यही भयो, यो लुगा धुने साबुन, नुहाउने साबुन, अस्ति नै नुहाउनु भयो।
जुन
ए यो बेसार, यो पनि क्यान्डल। अनि त्यसपछि अब एक बोरा तपाईँको चामल छ हेर्नुहोस् है,
चामल
के
यसलाई उ गर्नु। यो चाहिँ एक बोरा चामल भयो।
यो कता फाल्नु यो बोको।
भ्याइया हो सामान।
सामान लगभग भ्याइयो कि जस्तो लाग्यो मलाई।
क्विट हो के हो?
सामान भ्याइयो।
सबै उहाँले ल्याएको चिज चाहिँ उहाँ जिम्मेवारी अनुसारबाट देखाइदिनु भएको छ। त्यो तपाईँले सोध्नु
यहाँ सबैलाई अब हेर्नुहोस् यति धेरै चिज आयो। अब तपाईँलाई अरू के चिज भयो हुन्थ्यो जस्तो लाग्यो। अब तपाईँलाई एकजना अमेरिका बस्ने मित्रले यति धेरै सहयोग गरिदिनु भएको छ।
अब आफै पकाएर खाने त भयो।
खानुला, मजाले खानुला, बस्नुला, टेन्सन नलिनु होला होइन। अब हामी सक्ने हामी गरौँला।
ल, त्यही त नोटिस भयो।
आउनु कतैबाट आएपछि हामीले फेरि तपाईँलाई केही सहयोग गरी ल्याइदिन्छौँ।
त्यही त हेल्प हो।
यो चाहिँ हाम्रो लिस्ट थियो,
कस्तो थियो
यो सामानहरूको लिस्ट छ। त्यसपछि अर्को पनि एउटा मसँग लिस्ट छ। अब यो सामानहरूको लिस्ट हामी यो सबै हामी यहाँ भएको सामानहरू हामीले दियौँ भने अब चाहिँ
यो चाहिँ हजुरले जस्तै होइन बुझाइसक्नुभयो भनेपछि अरू केही पनि छैन।
त्यो हामीलाई चाहिन्छ,
त्यो त उहाँहरूलाई चाहिँदैन, देखाउनु पऱ्यो
चाहिन्छ चाहिन्छ हामीलाई चाहिन्छ।
हामीलाई उता पेस गर्नुपर्छ,
उहाँहरूलाई चाहिन्छ।
पेस गर्नु पऱ्यो। अब
त्यहीँबाट दिनुहोस्। अहिले
उहाँबाट टिक भएर आएको रहेछ यो सामान, अलिक टिक भएर आएको रहेछ।
ल अब सबै सामग्री यताउति गर्दाखेरि 8000 समथिङ 200-300को भएको थियो।
त्यसमा
यो सबै सामानहरू 8200 भेट्न आएको छ। हामी झुल तर्ना, यो दाल साल, अब यो जुसहरू माछा सबै गर्दाखेरि अब हामीसँग ठ्याक्कै 2000 चाहिँ क्यास बचेको छ। उहाँले दिनुभएकोमा केही नगद पनि हामीले दिएका छौँ। हामीले 2015
5 पनि हाल्नु, त्यो 2 मात्र दिनु, 5 रुपियाँ हालिदिनु आफ्नो।
रुपियाँ, 2015 रुपियाँ छ। यो चाहिँ 2015 रुपियाँ। हेर्नुहोस् ए, अब तपाईँ थाहा पाउनुहुन्छ, पैसा त थाहा पाउनुहुन्न होला।
पैसा
आमाले आँखा देख्नुहुन्छ कि नै? रुपियाँ चिन्नुहुन्छ?
आँखा
पैसा चिन्नुहुन्छ?
आँखा चिने पो हुने त,
पैसा
पैसा चिन्नुहुन्छ?
आँखा देख्यो भने।
चिन्नुहुन्छ पैसा?
चिन्छु।
कति हो?
कति हो?
दे त कति
चिन्दैन क्या, चिन्दैन।
हजार हजार जनाएर दिनुहोस्।
हजार हजार
500-500 500 500
चिन्नु?
500-500 छन् बाजे चारवटा।
माइल
500-500 का चारवटा छन्।
हजार
ए
500 का चारवटा छन्,
एउटा 500 समाउनुहोस्, अर्को 500, 1000 रुपियाँ, अर्को 500,
500 1000 रुपियाँ भयो, 1500 भयो, 2000 भयो,
अर्को 500, 2000, ए अर्को 10 रुपियाँ,
10 2010 रुपियाँ भयो,
अर्को 5 रुपियाँ,
2015 रुपियाँ भयो।
2015 रुपियाँ। पैसा पनि छ। तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो, केही पऱ्यो भने, कहिलेकाहीँ अब चिया खान मन लाग्यो अथवा के खान मन लाग्यो, औषधि खान मन लाग्यो, बिरामी हुनुभयो भने चाहिन्छ के, राख्नु होला।
चाहिन्छ बिमारी
कहिले कसरी कहीँ खसाल्नु होला, फेरि राम्रोसँग राख्नु होला। 2000 रुपियाँ तपाईँलाई चाहिन्छ।
यो 2500 छ,
15 रुपियाँ।
15 15।
2015 रुपियाँ छ।
2015 रुपियाँ छ। अनि राम्रो खालको दिएपछि हुन्छ त। ए बाजे बलिआइज भने उतै
त्यो त अलिक विश्वास गरिने राम्रो मान्छेलाई दिनु होला। नभए हामी आएको बेलामा हामी आफै ल्याइदिउँला सामान, बरु भोलि अरू केही चाहिन्छ भने होइन, तपाईँ खाइदिन्छन् भने बरु के चाहिन्छ हामी बाँकी फेरि भोलि अरू सामान पनि यहीँबाट ल्याइदिउँला है त।
गएको भन्छ। हजुर सुर्ती ल्याएर सुर्ती
सुर्ती चाहिँ हामी ल्याएको छैनौँ, सुर्ती ल्याएको छैनौँ। अब यो अब किन त्यस्ता चिजहरू खानुहुन्छ र? फलफुल खानुहोस्, केरा खानुहोस्, जुस खानुहोस् होइन, माछा खानु, त सुर्ती चुरोट
अब त्यो संस्थाले
ल पैसा कतिमा हाल्नुहोस्, कोही छैन।
चाहिँ खानुहुन्न क्या है।
गोजी त अहिले
त्यो संस्थाले ल्याएको छैन,
यति धेरै वर्षसम्म 80-85
क्या
संस्थाले ल्यायो भए पनि त्यो कुरो हुने हो।
वर्षसम्म बाँच्नु भएको छ उहाँलाई,
भित्र राम्रो ठाउँमा राख्नुहोस् है।
यो पैसा अहिले चाहिँ राख्दा गोजानु
किनभने हामी त सायद यति धेरै वर्ष बाँच्छौँ या बाँच्दैनौँ, तर उहाँहरू बाँच्नु भएको चाहिँ पनि ठुलो कुरा
राम्ररी राख्नु होला सोचेर राम्ररी।
गोजा।
हो। उहाँहरूले दिएको आशीर्वाद सबैलाई लाग्छ, किनभने बुजुर्गहरू हुन्छ, जति धेरै बुढेसकाल हुँदै हुन्छ मान्छेहरू भगवान्मा परिणत हुँदै जान्छ भन्छन्। उहाँले दिएका आशीर्वादहरू लाग्छ, सबैजनालाई आशीर्वाद लागोस्।
हामीले पनि केही आँटेका छौँ, केही गर्न खोजेका छौँ दुखी पीडितहरूको लागि। हामीलाई पनि केही एउटा हौसला मिलोस्, हामीलाई चाहिँ प्रेरणा मिलोस्, हामीलाई पनि आशीर्वाद मिलोस् कि तागत त्यो हामी धेरैभन्दा धेरै दुखी पीडितहरूका गएर केही सहयोग गर्न सकौँ। तपाईँहरू देश विदेशमा आएर बसेर हेर्नुहुने सम्पूर्णसँग जोडिन सकौँ, तपाईँले दिएको सहयोग जस्ताको तस्तै पुर्याउन सकौँ, विभिन्न दुखी पीडितलाई बाहिर ल्याउन सकौँ, कसैको दुःखमा अलिकति मलमपट्टि गर्न सकौँ, हामीलाई तागत मिलोस्, उहाँहरूको आशीर्वाद मिलोस्।
हो, होइन, अहिले टचिङ किन हुनु खोजेको हौँ त, हो कि होइन? हजुर कहाँबाट आउनु भएको हो, अनि के अवस्था हो, के व्यवस्था थियो, त्यो अवस्थाले गर्दाखेरि हामी टचिङ हुन
त्यही त हामी तपाईँसँग एकछिन कुरा गर्नुहुन्छ, एक दुईजना वरिपरि आउनु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ होइन। तर हामीलाई एकजना यही बाटोमा हिँड्दै गर्ने क्रममा हामी अमेलियामा आएको बेलामा एकजना दाइले उहाँको अवस्था बताउनु भएको थियो, उहाँ यस्तो अवस्था छ, त्यहाँ गएर केही सहयोग गरिदिनु भन्नुभएको थियो।
बोरामा लाइट
हामी बिहानै त्यो दिन त्यहीं बसेको थियौँ, अर्को दिन बिहानै हामीलाई चाहिँ अब एक्साइटेड भयो के छ कस्तो छ, उहाँले साह्रै दुःखको कुरा गर्नुभएको थियो।
यसमा ओके हो।
त्यसपछि हामी त्यति बेला कुरा सुन्दाखेरि पनि हामीलाई आङसिरिङ्ग गरेको थियो, आँखाबाट आँसु झर्ने अवस्था थियो।
बोल्यो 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 निभाउनु त निभाउनु निभाउनु, अब निभाउनु त
आमाले चाहिँ लाइट बाल्न सिक्नुभयो, उहाँले सिक्नुभयो लाइट बाल्न।
हो,
अब निभाउनुहोस् निभाउनुहोस्।
अगाडिबाट झट्टो त पर्छ नि।
तपाईँ तान्नुहोस्, हो तान्नुहोस् तपाईँ।
त्यसपछि उहाँले त्यो भनिसकेपछि हामी यहाँ आयो, आउने बेलामा जस्तो आयो तस्तै उहाँले भनेको भन्दा पनि धेरै दर्दनाक अवस्था देखियो।
एउटा संस्थाले दियो, संस्था अनुसारबाट
संस्था अनुसार कोही होइन, हामी एकजना अमेरिका बस्ने एकजना दाइले दिनुभएको, कोही संस्था होइन, उहाँको मनकारी दाताले मैले यति यति कमाएको छु,
संस्थाले
सस्ताले दिएन के आफ्नो मनबाट दिनुभएको।
जीवनमा यति सहयोग गर्छु बुढाबुढीलाई, उहाँ पनि मेरा बुवा आमा जस्तै हुनुहुन्छ, मेरा हजुरबा आमा जस्तै हुनुहुन्छ, उहाँको दुःखमा अलिकति केही म लगिदिन्छु त सामान मेरो तर्फबाट लगिदिनुहोस् भनेर उहाँले हामीलाई पठाइदिनु भएको।
हो, अमेरिका बस्नुहुन्छ उहाँले सहयोग गर्नुभएको,
अब फेरि यहाँनिर कस्तो हुन्छ भने हामी यो सामान किन्ने ठाउँमा पनि एउटा कुरा चलाएको थियो, उहाँले लगिदिउँ भन्दाखेरि वरिपरि हामीलाई त सहयोग कसले गर्छ र, अब हामीलाई त सहयोग कसले गर्छ र त भन्दै हुनुहुन्थ्यो धेरैजनाले। उहाँहरूको म घरमा को को छन्, तपाईँको परिवार हुन्छ, छोराछोरी हुनुहुन्छ कि नै भनेर सोधेँ, बुहारी हुनुहुन्छ कि नै सोधेँ, छोरी हुनुहुन्छ कि नै सोधेँ, हुनुहुन्छ, छन्, नाति नातिना पनि छन् भन्नुभयो। त्यसपछि मैले भने तपाईँहरूको त छन्, तपाईँहरूलाई त अब राम्रो गर्नुभएको थियो होला, जे थियो तपाईँसँग भरिपूर्ण छ, तपाईँलाई अब केही चाहिएन, दुई छाक खाना पुगाएछ पुगेछ। अब उहाँको त न छोरा छ न छोरी छ नाति छ, अब यहाँ हेर्ने अवस्था कोही छैन नि।
चप्पल हो चप्पल,
यस्तो अवस्थामा वरिपरि छिमेकी शुद्ध छैन, छिमेकी भेटाउन कि त माथि जानुपर्छ कि त पाल्नुपट्टि जानुपर्छ।
यो चप्पल
अब वरिपरि यत्रो घनघोर जङ्गलको बिचमा यो घर छ, न यताबाट बार छ न यताबाट बार छ, यताबाट केही निस्केला बाघ आउला र आक्रमण गर्ला भन्ने पनि यही डर छ होइन।
त्यही पनि डर छ।
राति अब दिशा पिसाब गर्न तल झर्नु पऱ्यो, यस्तो अवस्थाको भऱ्याङ छ होइन। यहीँबाट अब हजुरआमा जानै सक्ने अवस्था छैन, यहीँ खाटमा बसेर यहीँ बिस्तारामा बसेर दिशा पिसाब गरेर यहाँबाट बाहिर फाल्नुपर्ने अवस्था छ।
सासू यस्तो हुनुहुन्छ, ससुरा मेरो ससुरा यस्तो हुनुहुन्छ। उहाँले अहिले
बिचरा बुबाले आँखा देख्नुहुन्न, उहाँले आगो कसरी बाले भन्नुभएको छ, यस्तो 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 पार्दै आगो बाल्छु, त्यसपछि यसरी सुनेर चाहिँ खाना पकाउँछु भन्दाखेरि हामीलाई साह्रै मन रोएको थियो। हामी चाहन्छौँ उहाँलाई चाहिँ अलिकति बुढेसकालमा अब बाँच्ने थिए, धेरै दिन छैन होला, अब केही दिनको मेहमान हुनुहुन्छ, केही दिनको भगवान् हुनुहोला, उहाँलाई केही दिन बसाल्न, उहाँको त्यो अब बाँकीका दुःखीका दिनहरूलाई अलिकति सुख, बाँकी कट्ने दिनहरूलाई अलिकति सुखमय बनाइदिन कहिले चाहनुहुन्छ भने भनिदिनु होला, हामी आशीर्वाद उहाँले तपाईँलाई दिनुहुनेछ। अब अरू त्यो अवस्था मिल्दैन भने पनि अमेलिया जाने क्रममा तपाईँ यदि कहिले हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्ने मान्छेहरू यो बाटो हिँड्नुहुन्छ भने एकचोटि यहाँ सोधेर उहाँको भेरीपारे कान्छाको घर कहाँ भनेर सोधेर तपाईँ आउन सक्नुहुन्छ,
के
भेरपारी माइला
भेरीपारे माइला। त्यसपछि उहाँको अवस्था यो भिडियो हेरेर तपाईँ थाहा पाइसक्नुभयो, यो भिडियोको अवस्था भनिदिनु होला, उहाँले भनिदिनुहुन्छ। त्यसपछि तपाईँले आउने बेलामा केही फलफुल ल्याउनुहोस्, दिनुहोस्, जानुहोस्। कहिलेकाहीँ त हामी बर्थडे सेलिब्रेसन गर्ने बेलामा चाहिँ यस्तै ठाउँमा आएर बर्थडे सेलिब्रेसन गर्दाखेरि पनि हामीलाई धेरै आशीर्वाद मिल्छ, किनभने हामी होटलमा गएर लाखौँ खर्च बर्थडे सेलिब्रेसनमा बिताइदिन्छौँ, रक्सी खाएर बिताइदिन्छौँ।
एउटा बोरामा हालिदिएको भए हुन्थ्यो,
तर यो अवस्थामा आएर उहाँहरूलाई एक छाक खाना पकाएर खुवाएर आफै बर्थडे सेलिब्रेसन गर्नुहोस्, त्योदेखि त्यो जति धर्म, त्यो जति राम्रो,
अहिले ससुरा अहिले राखिदिनु लागि त्यो बोरामा हालेर राखिदिनु।
बोरामा हालेर
त्यो जति बेस्ट केही हुनेवाला छैन। म अझै पनि भन्छु, आफ्नो घर वरिपरि बस्ने आफूलाई जन्मदिन मनाउनु पऱ्यो भने घरमा ल्याएर पुरा रङ्गीचङ्गी पकाउने होइन, बरु गरिबको घरमा गएर पकाउनुहोस्, जहाँ जसलाई चाहिँ आजकल चाहिँ मिठो खाना गाह्रो छ त्यसो घरमा गएर बनाइदिनुहोस्, उसलाई पनि खुसी, उसलाई पनि आशीर्वाद मिल्ने, आफूलाई पनि आशीर्वाद मिल्ने एउटा पुण्यको काम हुनेछ मैले भन्न चाहन्छु।
यो चियापत्ती हो क्या, एउटा बोरामा हालेर राखिदिनु।
तपाईँ उहाँसँग जोडिनलाई धेरै माध्यमहरू छन्, धेरै बाटोहरू छन्, तपाईँले हामीलाई पनि दिनुभयो, अब म यो दिन चाहन्छु केही भन्नुभयो भने हामी जस्ताको तस्तै ल्याइदिनेछौँ। के छ बुवा, अब एउटा गीत गाइदिनु पऱ्यो त।
गीत गाइदिने
एउटा थारू गीत ढ्याङ के ढ्याङ पार्नु त।
थारू गीत। नेपालगञ्ज बजारैमा किन्न लाग्यौँ स्याउ, हाँडीभरि जाँड बा बुलबुल गन्जी बा कि सही घर निङ्ने बा जटर बेदा द्याउ सही घर निङ्ने बा। थारू गीत, थारू गीत।
अरू के के गीत आउँछ?
अरू आलु के चटनी मसला डारे धनिया, साली के जिउ बर ररिया, ए साली के ए लैजा हाले लैजा चप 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 चप।
जा चप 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 चप
साली घर गएनो सिन कि अचार, कर मकिने लेखल साली कर विचार हो कर मकिने लेखल लैजा हाले लैजा चप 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 चप
है चप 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 चप
चप।
ले हाम्रो
चप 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 चप।
टेबुल छैन कुर्सी छैन नि बैठो नि गद्दीमा, देउराले चुरुट लाल त गज्जे बा
गीत आउनु लगाउनु त हो त नि।
आहा,
तै लैजा है लैजा लैजा लैजा।
लैजा लैजा। अनि जवानीमा के के गर्नुभयो? हाम्रो बोईसँग कसरी भेट भयो, कसरी माया प्रेम बस्यो, कसरी बिहा गर्नुभयो?
जवानीमा
बोही त पछाडिको हुन्, अरू बोही त अगाडिको थिए।
यो पछाडि अघि बोही गइसके।
कतिवटा बोई थिए?
बोही
भिडियोमा कोही छैनन् भन्दैछन् त।
कतिवटा थिए तपाईँको श्रीमती पहिला?
पाँचवटा,
5वटा। ओहो, सेन्चुरी पास गर्नुहुनेछ तपाईँले, खत्रै मान्छे।
पाँच क्लास पास गर्नुभयो।
5 क्लास सर।
5 क्लास पास गर्नुभयो, डिग्री नै पास गर्नुभयो। अब त यो 5वटा भन्ने त सपना पनि नदेखे हुन्छ होइन, तर उहाँले 5वटा बिहा गर्नुभयो।
अब त्यही त गीत यिनै त हो नि नाति,
अनि उहाँलाई चाहिँ कसरी मन पराउनु भयो, फेरि कसरी ल्याउनु भयो त उहाँलाई?
मलाई मन परेर ल्याएर
के भन्नुभयो बिहा गर्ने बेलामा? जाम भन्नुभयो कि माया गर्छु भन्नुभयो कि
जाम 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 सोल्टिना भने जाम ल त जाम।
जाम सोल्टिना भन्नुभयो? हाँस्नुभयो, हाँस्नुभयो भन्नुभयो, के भन्नुभयो उहाँले?
अब गाडी बल्ल भैया अहिले बल्ल भनेको भन्ने
अनि पक्कै पनि आज हामी फेरि नयाँ दुला दुलै जस्तै देखाएको छौँ, किनभने यो हामी प्रश्न गर्दैछौँ।
यो त सानो बिल छ।
यो सानो बिजुली,
टाटो बोल्छ माइलमा।
सानो बिजुली।
त्यही त हो
अनि के के गर्नुहुन्थ्यो जवानीमा, काम के गर्नुहुन्थ्यो?
जवानीमा काम। यो रोडबाट खन्याउँ दिनको 5 रुपियाँ, 6 रुपियाँ लेबर चामल छ, 5 रुपियाँ ढ्यारी पो छ। ओहो 6 रुपियाँ लेबर चामल छ पनि 5 1 रुपियाँ पुगेन फेरि चामल किन्दाखेरि त।
ओहो,
यो रोडबाट दिनको 5 रुपियाँ चैत वैशाखको दिनमा।
तपाईँले खन्नुभयो यो बाटो यहाँ, यो हाइवे चाहिँ, यो महेन्द्रनगर हाइवे जुन छ नि, त्यो बाटो खन्ने बेलामा तपाईँले काम गर्नुभएको है?
यो एकदम यो हमार किल्ला ठोक्दै नेपालको चाहिँ छर्रा हान्दै गएको, त्यहाँबाट छर्रा हान्दै छर्राको जङ्गल फाँट्दै किल्ला ठोक्दै
नेपालगञ्ज छर्रा हान्दै। हो, यो मेन हाइवे, यो महेन्द्र राजमार्ग जुन छ त्यो उहाँहरूले बनाउनु भएको, उहाँहरूले खन्नु भएको त्यो काम, त्यो बाटो बनाउने बेलामा उहाँहरूको पनि योगदान छ। यो चाहिँ खुसीको कुरा, नयाँ विषयवस्तु पनि हामीले लायो। अनि जवानीमा गीत गाउन नाच्न कतिको जानुभयो गाउँमा? तरुनी बस्न, छोटी बस्न?
छोटे बस्दा जवानीमा अब मैले त एउटा गाउँछु क्या र उतार के भन्यो छोरीले फेरि त्यो भने त खक्रै भन्ने भयो फेरि।
के के भनेको, के याद गर्नुहुन्छ? कसैले कहीँ केही भनेको तपाईँले गीत गाएको, अनि उहाँले चाहिँ भनेको, तपाईँको छोरीटिनीले भनेको, तरुणीले भनेको के या सम्झिनु भएको छ कुनै गीत?
त्यो त छोरीले भनेको कठोरा, छोरीलाई कठोरा हान्यो र उता छोरीले के भनिदियो फेरि कठोरा हाने हाने त होला, कठोरा सुनाइदियो भाइ।
कठौरा सुनाइदिनु त आज।
कठोरा सुनाइदिनु ल।
लखनेको गैरी ताल बसे भैँसी खाल, भैँसी उठी चर्न गई गई रिङ्दै घुम्दै ताल, ताला बोडी सहर माछी बल्छी लाउकी जाला, बल्छी जाला लाउँदा लाउँदै गएको समय साल, समय साल गयो भने म चाहिँ हिरा लाल भन्छ है। त्यो जारी के हो फेरि काट्ला कुखुराले जारी त राँगो पानी दिउँला किन मान्छे डर भन्छ आज, किन मान्छे डर।
ए जारके हो?
कै मैले पिरती लाइन तोला साईको भर, रानी बन हर हर साताले बा खर, कै मैले पिरती लाइन तोला साईको भर।
ओहो हो।
यो कठौरा
त्यसपछि माया प्रेमका कुरा भइगयो यहीँ।
भैया। अब अर्को कठौरा। धैरीको स्याकरीले हान्यो गुर्बा कोटो, गुर्बा कोटो हरे हरे माथि सिरी कोटो, अब जोरी पाबा जोरी पाकिसक्यो धान, धानमाथि माया चरी गुलेलीले हान, स्वर्ग जारी प्याउलेले यति जोबाको जान। अब छोरीले के भन्यो भने भने खक्रै भएछ फेरि।
अब मैले त्यो अब भयो होइन, यस्तो खतरा खतरा मतलब यस्ता मिठा शब्दहरू त्यति बेला प्रहार हुँदैछन्।
अब अर्को अब
तपाईँले मैले बुवाले बिहामा कति रुपियाँ खर्च गर्नुभएको थियो? कति रुपियाँमा बिहा गर्नुभयो?
बिहामा त्यही हो 300 रुपियाँ।
300 रुपियाँमा बिहा सकाउनु भयो।
उसलाई रक्सी खुवा, उसलाई रक्सी खुवा, त्यहाँ बिहा भइगयो।
राँगासाँगा काट्नुभयो कि?
राँगा नै यति त कुखुरा सुकुरा।
छोरीहरूको बिहा गरे जस्तो बाले बिहा गरे मलाई।
त्यहाँबाट हँसिएको लटपट बाबिएको बोट, बाबिएको बोट मनी निस्क्यो दन्त हात्ती, दन्त हात्ती मारी मारी बिटमा र दुवार, मनको कुरा मनै राखे नगर्नु खुवार। रातभरि गीत गाएको छ नगर्नु खुवार, पोइले भेट्यो भने चट्काउला।
बयान नगर भने
कहिलेकाहीँ तपाईँले गीत गाउनु गएको कोही तरुनीको पोही परेर पिट्न त गरिन, कहिले झगडा गर्नुभयो कि नै कहिले?
आहा
त्यस्तोमा पर्नु भएन। अनि पहिल्यैदेखि तपाईँ यहाँ बस्नु लागेको कति सालदेखि यो ठाउँमा बस्नु भयो? तपाईँ यहीँ जन्मिनु भएको कि कतैबाट आउनु भएको?
बखरेबाट।
बखरेबाट।
भर्खरै शीतलपुरको त्यहाँ पुल छ त, हो त्यतिर।
तपाईँले त भेरी पारे पनि भन्ने रहेछ नि त, भेरी पारे।
भेरीपारे बाउ भेरीपारेबाट आएको, भेरीपारे म यहाँ आएको 18 सालमा, अहिले 60 वर्ष भयो।
ए तर उहाँहरू चाहिँ भेरी पारे भनेपछि यहाँ चिन्नुहुन्छ, अरू नाम त जे भए पनि नाम कसैलाई याद हुँदैन, तर भेरी पारे भनेपछि धेरैजनाले चिन्नुहुन्छ।
भेरीपारे भेरीपारे
भेरी पारे माइला कि तपाईँ?
भेरीपारे माइलो कान्तप्रसादको माल
भेरी पारे माइलो कान्तप्रसाद कुमालको घरमा छौँ। अब आज हामी खाना पनि यहीँ पकाउनेछौँ होइन। आज यो रात हामी यहीँ बस्नेछौँ, यो जङ्गलको छेउमा छौँ। हामी पनि आज यतै बसौँ त कस्तो महसुस हुन्छ। उहाँ त आजसम्म बसिराख्नु भएको छ होइन यो ठाउँमा एक्लै, तर आज हामी पनि बसौँ, किनभने हामी पनि यो उहाँहरूसँग सँगसँगै खाना पकाएर खाना खुवाउन मन छ।
जमाने हुनुहुन्छ।
हामी यो काम गरेको अरू भिडियो पनि हामी प्रस्तुत गर्नेछौँ, उहाँसँग खाना पकाएको, उहाँलाई खाना खुवाएको। अनि चाहिँ हामी के गर्छौँ, हामी भोलिसम्म धेरै कामहरू गर्नेछौँ। त्यसपछि बिहान हामी यहाँबाट बिदा हुन्छौँ। हामीले क्यान्डल पनि लिएका छौँ, उहाँलाई चाहिँ आज हामी क्यान्डी स्यान्डी बालेर केही रमाइलो गर्ने कोसिस पनि गरौँला। पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई फलोअप गरिदिनु होला, नेक्स्ट भिडियो चाहिँ हेरिदिनु होला, नेक्स्ट भिडियोको पर्खाइ गरिदिनु होला, किनभने हामी पनि तपाईँहरूको आशीर्वाद, तपाईँको साथ सहयोगले केही गर्ने इच्छा चाहना बोकेका छौँ।
खर्च दुखी छ
मैले विक्रम गिरीजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई जति धेरै धेरै धन्यवाद दिए पनि त्यो कमी हुनेछ।
यता लानु पर्छ।
विक्रमजीले भन्नुभएको छ अब चाहिँ म यो महिना पहिलो महिना हामीलाई दिनुभयो, यो उहाँ बुढाबुढीको लागि दिनुभयो भने अबको प्रत्येक महिना $100 म गरिब दुखीहरूको लागि खर्च गर्नेछु भन्नुभएको छ विक्रमजीले।
यसमा
प्रत्येक महिनाको अमेरिकी $100 भनेपछि नेपाली लगभग 10,000 समथिङ, 10,000 भन्दा म्याक्सिममै हुन्छ। प्रत्येक महिना म सबै गरिब दुखीलाई म सहयोग गर्न चाहन्छु, सम्पर्क गरिदिनु होला, त्यस्तो केही भएपछि मलाई खबर गर्नु होला भन्नुभएको छ। त्यो धेरै राम्रो अभियान चाल्नु भएको छ। तपाईँले चालेको अभियान सफल होस्, सफल होस्, तपाईँले सोचेको भन्दा धेरै सफल होस्, किनभने तपाईँ धनमाथि धन कमाउँदै जानुहोस्, अन्नमाथि अन्न कमाउँदै जानुहोस्, किनभने हामीले यही चाहन्छौँ। किन तपाईँले सोचेका कामहरू तपाईँले धेरै दुखी पीडितहरूको लागि मलम बन्न सफल हुनुहोस्, उहाँ आँसु पुस्न सफल हुनुहोस्। हामी यही एक्सपेक्ट गरेका छौँ। तपाईँ एउटा समाजसेवी बन्नुहोस्, देशको लागि केही गर्नु, तपाईँ जस्तो व्यक्तिहरूको देशलाई खाँचो छ, तपाईँ जस्तो मन भएको व्यक्ति हाम्रो देशलाई खाँचो छ। उहाँलाई जति धेरै धन्यवाद दिए पनि हामी अपुरो रहन्छ। विक्रमजीलाई एकचोटि फेरि पनि धन्यवाद। ल अब हामी अब आज बिदा हुनु पर्यो, यहाँबाट हामी एकछिन बिदा हुनु पर्यो। अब अरू खानासाना पकाउँला, खाउँला। हाम्रो दर्शकहरू, हामी तपाईँलाई सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ, धेरैजनाले तपाईँलाई हेर्नु भएको छ, तपाईँले हामी बोलेको धेरैजना हेर्नु भएको छ।
फेरि गीता दिने हो र
गीता दिन्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ, उहाँलाई आशीर्वाद दिनु, सबैजनाले हेरिदिनु होला हामीलाई।
विक्रम गिरीलाई आशीर्वाद दिनुहोस्। आज पठाइदिएको सामान सबै
आशीर्वाद। जस्तै म आज म 83 वर्ष बाँचेको छु, यस्तै गरी बाँच्नु होला र 84 पूजा लाएर आनन्द गरी बस्नु होला।
ल हामीलाई पनि एउटा आशीर्वाद दिनु पर्यो, हाम्रो दर्शकहरूलाई एउटा अनुरोध गर्नु पर्यो। यता हेर्नुहोस् त, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्नुहोस् त।
यस म
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नुहोस् है।
राज गरेर दिनु होला, त्यो भन्न जान्दैन फेरि।
एक एक गरी भन्नु त यस च्यानललाई
फेरि एकचोटि भन्नुहोस् न,
यस सानोलाई सग्राज गरेर दिनु होला, खै
होइन यस च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब
सब्सक्राइब कराइ भनेर भन्न जाने पो हुन्छ र।
बजेलाई भन्न लाउनु न,
खै
होइन बजैले भन्नुहुन्छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु त,
बजेलाई भन्न।
हजुर।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु त।
सत्तै होला।
फेरि एकचोटि हो गर्नु होला।
हो गर्नु।
उहाँले भन्नुभएको छ तपाईँको मुख्य गरिदिनु पर्ने त्यो, तपाईँले जति सब्सक्राइब गरिदिन्छ त्यही नै हाम्रो लागि माया हो। उहाँले सब्सक्राइब गर्नु होला आफ्नै शैलीमा भन्नुभएको छ।
ओ यहाँनिर एउटा बोरा थियो,
उहाँले भनेको, मैले भनेको भन्दा उहाँले भनेको तपाईँले मान्नुहुन्छ भन्ने हामी पक्कै पनि आश गरेका छौँ। उहाँले यति धेरै मनबाट भन्नुभएको छ।
बोरामा हालिदिए।
हामी तपाईँहरूले जति सब्सक्राइब गर्दै जानुहुन्छ, तपाईँले जति हामीलाई फलोअप गर्दै जानुहुन्छ, हामी त्यति धेरै हामी उत्साहित हुनेछौँ, त्यति धेरै काम गर्न सफल हुनेछौँ। हामी एउटा अभियान बोकेको छौँ।
हिँडेर पल्टिन्छ हिँड्थे।
हामीलाई विदेश पैसा कमाउन जानु छैन, हामीलाई अब जति बाँचिन्छ हामी पनि कुनै अब धनी हुन हाम्रो उद्देश्य होइन, हामी चाहिँ सहयोग गर्ने मात्रै। हामी त पैसै कमाउने उद्देश्य भए Saudi Arab, Malaysia, Dubai, Qatar, America, Japan, German जान्थ्यौँ होला, तर हामीलाई चाहिँ पैसा कमाउनु छैन।
केरा अहिले खाला छैन, केरा अहिले
हामी दुखी पीडितहरूलाई केही सहयोग गर्न सकौँ, यो सामाजिक काम गर्छ।
सहयोगमा यत्रो सामान ल्याइदिनु भयो र उहाँले
नेपालमा बरु पूर्वदेखि पश्चिम घुम्न सकौँ, पश्चिमदेखि पूर्व घुम्न सकौँ, पूर्वका दुःखदेखिलाई पश्चिमको दुःख उठाउन सकौँ, उहाँहरूलाई मलमपट्टि लगाउन सकौँ, देशैलाई हामी सेवा गर्दै गर्दै गर्दा हामी बुढेसकाल हौँ भन्ने
बोरामा त्यो बोरामा हालेर चामल पनि
यो यहाँनिर ढाम्नु पर्ला, भोत्राले भुसाले टुक्रिन्छ फेरि।
हाम्रो चाहना हो। त्योभन्दा हाम्रो धेरै केही पनि छैन। तपाईँहरूले यति माया गरिदिनु होला, फलोअप गरिदिनु होला, यो भिडियो हेरिदिनु होला र एक एकचोटि सबैले सम्भव भएसम्म सेयर गरिदिनु होला। यतिन्जेलसम्म क्यामेरा खिचेर साथ दिनुहुने हाम्रो हुमबहादुर डिसी, हाम्रो हुमबहादुर डिसीको उहाँको आफ्नै च्यानल छ, जिरे खुर्सानी अनलाइन टिभी उहाँले खोल्नु भएको छ। उहाँलाई पनि जिरे खुर्सानी अनलाइन टिभीलाई पनि तपाईँलाई सब्सक्राइब गरिदिनु होला, सर्च गरिदिनु होला।
यो बाँकी त एउटा बोरा थियो,
हाम्रो हुमबहादुर डिसी मेरो क्यामेराम्यान अहिले क्यामेरा खिचिराख्नु भएको छ। क्यामेरा खिच्ने मान्छे को भनेर तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ। उहाँले बनाउनु भएको छ, उहाँले गीत पनि गाउनुहुन्छ, धेरै खालको उहाँले कमेडी पनि गर्नुहुन्छ, उहाँले कमेडी सर्ट मुभी पनि ल्याउनु भएको छ, त्यो पनि हेरिदिनु होला। जिरे खुर्सानी अनलाइन हुमबहादुर डिसी राख्नु होला, हान्नु होला, हुमबहादुर डिसी हानेर हाल्नु सबै आउनेछ।
केरा राखेर बड्डो है, केरा अहिले खाला।
पक्कै पनि आजको विषयमा म धेरै बोल्दिनँ, अब चाहिँ नेक्स्ट भिडियो अरू पनि छ हामीसँग, अरू पनि धेरै भिडियोहरू छ, पक्कै पनि वेट गरेर बस्दिनु होला। Thank you.